फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनले सुदूरपश्चिम प्रदेशका परम्परागत राजनीतिक शक्तिहरूलाई निकै कमजोर बनाइदिएको छ। यो निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सुदूरपश्चिमको प्रमुख राजनीतिक शक्तिको रूपमा उदाएको छ। प्रतिनिधि सभाका लागि सुदूरपश्चिमका 16वटा निर्वाचन क्षेत्र छन्। त्यसमध्ये 10वटा क्षेत्रमा रासोपाका उम्मेद्वार निर्वाचित भएका छन्। 5वटा क्षेत्र रहेको कैलाली र 3वटा क्षेत्र रहेको कञ्चनपुरमा रासोपाले क्लिन स्वीप नै गर्यो, सबै क्षेत्र जित्यो। त्यसबाहेक सुदूरका पहाडी जिल्ला बैतडी र डडेलधुरामा पनि रासोपाले जित निकाल्न सफल भयो। यसरी रासोपाले 60% भन्दा बढी क्षेत्रमा आफ्नो वर्चस्व बनाउँदा नेपाली काङ्ग्रेस र नेकपा एमाले 3-3वटा क्षेत्रमा समेटिए। नेपाली कम्युनिस्ट पार्टी नेकपा त यो चुनावबाट सुदूरपश्चिम प्रदेशमा निल भएको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ एक सिट पनि जित्न सकेन। अन्य दलहरू पनि बढारिए। जिल्लागत रूपमा नतिजा हेर्दा नेपाली काङ्ग्रेसले आफ्नो गढ भन्ने गरेको कञ्चनपुरका 3वटै क्षेत्र गुमायो, जहाँ रासोपाले 3वटै आफ्नो पोल्टामा पारेको छ। कञ्चनपुर 1मा रासोपाका जनकसिंह धामीले 24,332 मतसहित निर्वाचित भए। उनका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका बिना मगरले 11,110 मत मात्रै पाइन्। 2079मा यो क्षेत्रबाट एमालेका तारामान लामा निर्वाचित भएका थिए। यसपटक उनी पनि पराजित भए। यस्तै कञ्चनपुर 2मा काङ्ग्रेसका एनपी साउदलाई पराजित गर्दै रासोपाका दीपकराज बोहराले सङ्घीय संसदको यात्रा तय गरे। बोहराले 33,952 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी साउदले 10,827 मत पाएका थिए। 2079मा यो क्षेत्रबाट साउदले नै जित निकालेका थिए। सातौं पटक चुनावी प्रतिस्पर्धामा उत्रिएका साउदलाई पहिलो पटक संसदीय चुनावमा उम्मेद्वार बनेका बोहराले सहजै पराजित गरे। कञ्चनपुर 3मा पनि रासोपाकै ज्ञानेन्द्र सिंह महता 27,118 मतसहित निर्वाचित भएका छन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका हरिप्रसाद बोहराले 9,443 मत मात्रै पाए। गत चुनावमा यो क्षेत्रबाट काङ्ग्रेसकै रमेश लेखक निर्वाचित भएका थिए। यसपटक उनको स्थानमा टिकट पाएका बोहराले जित निकाल्न सकेनन्। कैलालीमा पनि रासोपाले क्लिन स्वीप गरेको छ। सुदूरपश्चिम प्रदेशका सबैभन्दा धेरै निर्वाचन क्षेत्र रहेको जिल्ला हो कैलाली। यहाँ प्रतिनिधि सभाका लागि 5वटा क्षेत्र छन्। गत निर्वाचनमा 5 मध्ये 3वटा क्षेत्र नागरिक उन्मुक्ति पार्टीले जित्दा 2वटामा नेपाली काङ्ग्रेसले जितेको थियो। यसपटक काङ्ग्रेस र नागरिक उन्मुक्ति दुवै नतिजाविहीन भएका छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1मा रासोपाकी कोमल गेवाली 17,826 मतसहित निर्वाचित भइन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका जनकराज चौधरीले 12,867 मत मात्रै पाए। कैलाली 2मा रासोपाकै केपी खनाल 19,057 मतसहित निर्वाचित भए। उनका निकटतम प्रतिस्पर्धी नागरिक उन्मुक्ति पार्टी नेपालका पतिराम चौधरीले 11,949 मत पाए। कैलाली 3मा रासोपाका जगतप्रसाद जोशी 20,359 मत पाएर निर्वाचित भए। उनका प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका वीरमान चौधरीले 11,983 मत पाएका छन्। कैलाली 4मा काङ्ग्रेसका गोरखबहादुर विष्टलाई पराजित गर्दै रासोपाका खेमराज कोइराला निर्वाचित भए। उनले 28,556 मत पाउँदा प्रतिस्पर्धी काङ्ग्रेसका विष्टले 11,301 मत पाएका छन्। कैलालीको अर्को निर्वाचन क्षेत्र नम्बर 5मा पनि रासोपाका आनन्द बहादुर चन्दले काङ्ग्रेसका नरनारायण शाहलाई पराजित गरेका छन्। रासोपाका चन्दले 31,953 मत पाउँदा निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका शाहले 11,958 मत पाए। तराई क्षेत्रमा पर्ने कैलाली र कञ्चनपुरमा एकलौटी वर्चस्व बनाएको रासोपा पहाडी जिल्लाहरूमा पनि आफ्नो झण्डा गाड्न सफल भएको छ। अझ रोचक त के छ भने नेपाली काङ्ग्रेसका निवर्तमान सभापति एवं 5 पटक देशका प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरामा पनि रासोपाले जित हात पारेको छ। डडेलधुरामा 34 वर्षीय काङ्ग्रेसको विरासत तोड्दै रासोपाका डाक्टर ताराप्रसाद जोशी निर्वाचित भएका छन्। रासोपाका जोशीले 19,131 मत पाए। काङ्ग्रेसका नयनसिंह महरले 12,121 मत मात्रै पाए। डडेलधुराबाट 2048को चुनावदेखि लगातार 7 पटक शेरबहादुर देउबाले जितेका थिए। तर यसपटक उनी चुनावी मैदानमा थिएनन्। देउबा नहुँदा काङ्ग्रेसले डडेलधुरा पनि गुमाएको छ। त्यसैगरी सुदूरको अर्को पहाडी जिल्ला बैतडीमा पनि रासोपाले विजयी झण्डा फहरायो। रासोपाका हरिमोहन भण्डारी 22,134 मतका साथ विजयी हुँदा उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका चतुरबहादुर चन्दले 18,114 मत मात्रै प्राप्त गरे। 2079मा यहाँबाट नेकपा एमालेका दामोदर भण्डारी निर्वाचित भएका थिए। एमाले यसपटक पनि उनलाई नै उम्मेद्वार बनाएको थियो, तर पराजित हुन पुगे। 2079मा सुदूरपश्चिमका 16 मध्ये 8वटा क्षेत्र जितेर पहिलो भएको नेपाली काङ्ग्रेस यसपटक 3वटा क्षेत्रमा सीमित भएको छ। काङ्ग्रेसले डोटी, बाजुरा र अछामको निर्वाचन क्षेत्र नम्बर 1मा जित निकालेको हो।
डोटीमा काङ्ग्रेसका भरतबहादुर खड्का 14,897 मत पाएर विजयी भए। दोस्रो स्थानमा रहेका एमालेका दीपक बहादुर धामीले 14,110 मत पाए। गत चुनावमा यहाँबाट तत्कालीन नेकपा एकीकृत समाजवादीका प्रेमबहादुर आले निर्वाचित भएका थिए। उनले यसअघि डोटीबाट लगातार 3वटा चुनाव जितेका थिए, तर यसपटक डोटी छोडेर कैलाली झरे। आले कैलालीमा आफू पनि हारे। डोटीमा उनको नेपाली कम्युनिस्ट पार्टीले पनि जित निकाल्न सकेन। यस्तै बाजुरामा काङ्ग्रेसले जित दोहोऱ्याएको छ। यहाँबाट काङ्ग्रेसका जनकराज गिरी 17,173 मतसहित विजयी भएका छन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका लालबहादुर थापाले 16,633 मत पाए। गत चुनावमा बाजुराबाट नेपाली काङ्ग्रेसकै बद्री पाण्डे 31,786 मत पाएर निर्वाचित भएका थिए। यसपटक उनी उम्मेद्वार भएनन्। काङ्ग्रेसले अछामको निर्वाचन क्षेत्र नम्बर 1 मा पनि जित हात पारेको छ। नेपाली कम्युनिस्ट पार्टीका भीम रावललाई पराजित गर्दै काङ्ग्रेसका भरत कुमार सुवार निर्वाचित भएका हुन्। सुवारले 10,759 मत पाउँदा रावलले 10,233 मत पाए। गत चुनावमा यो क्षेत्रबाट तत्कालीन एकीकृत समाजवादीका शेरबहादुर कुँवर निर्वाचित भएका थिए। नेकपा एमाले भने यसपटक एउटा सिट थपेको छ। 2079मा सुदूरपश्चिमबाट एमाले दुईवटा क्षेत्र जितेको थियो। फागुन 21मा भएको निर्वाचनबाट 3वटा क्षेत्रमा जित हासिल गरेको छ। दार्चुलामा एमालेका गणेश सिंह ठकुन्ना विजयी भएका छन्। उनले काङ्ग्रेसका धर्मानन्द जोशीलाई पराजित गरे। एमालेका ठकुन्नाले 18,811 मत पाउँदा काङ्ग्रेसका जोशीले 15,836 मत पाए। अघिल्लो चुनावमा दार्चुलाबाट नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडु निर्वाचित भएका थिए। यसपटक काङ्ग्रेसलाई हराउँदै एमाले बाजी मारेको छ। पार्टी विभाजनका कारण 2079को चुनावमा गुमाएको बझाङ यसपटक एमाले फिर्ता लिएको छ। एमाले नेता ऐनबहादुर महर निर्वाचित भएका हुन्। उनले काङ्ग्रेसका प्रकाश रसाइलीलाई पराजित गरेका छन्। महरले 18,453 मत पाउँदा उनका प्रतिस्पर्धी काङ्ग्रेसका रसाइलीले 16,757 मत पाए। त्यसैगरी अछामको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि एमाले जितेको छ। यहाँबाट एमालेका एकेबहादुर बोगटी निर्वाचित भए। नेपाली काङ्ग्रेसका उम्मेद्वार पुष्प शाहलाई 472 मतान्तरले पराजित गर्दै बोगटी विजयी भएका हुन्। बोगटीले 9,518 मत प्राप्त गर्दा काङ्ग्रेसका शाहले 9,046 मत पाए। पछिल्ला निर्वाचनमा अछाम 2 मा बोगटी र शाहबीच नै लगातार प्रतिस्पर्धा हुँदै आएको छ। 2074को निर्वाचनमा बोगटीले शाहलाई पराजित गर्दै संसद यात्रा सुरु गरेका थिए। त्यसपछि 2079को निर्वाचनमा भने शाहले बोगटीलाई पराजित गरे। यसपटक पुनः बोगटीले शाहलाई हराएका छन्। यो क्षेत्रमा यसपटक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका भूपदेव शाहलाई पनि मुख्य प्रतिस्पर्धीका रूपमा हेरिएको थियो, तर उनले 4552 मत मात्रै पाए। 3 वर्ष अघि 2079मा भएको निर्वाचनमा सुदूरपश्चिमबाट एक सिट पनि नजितेको रासोपा यसपटक सबैभन्दा धेरै 10 सिट जितेर सुदूरपश्चिमको पहिलो दल बनेको छ। परम्परागत ठूला दलहरू काङ्ग्रेस, एमाले र नेकपा भने यो चुनावबाट निकै कमजोर बनेका छन्।